महाधिवेशनले नेपाली विशेषताको समाजवादी कार्यक्रम भनेर हामीले अगाडि सारेका छौँ र यो कार्यक्रमलाई हामीले अहिलेसम्म प्रकाशित गरेका छैनौँ। यो कसको कमजोरीले प्रकाशित भइरहेको छैन हामीले बुझ्न बाँकी नै छ। तर यो प्रकाशित गरेपछि हाम्रो देशको यथार्थमा गाँसिएको समाजवादी कार्यक्रमको रूप अगाडि आउँछ र त्यो नै हाम्रो लक्ष्य हो। अहिले त्यो लक्ष्य जबसम्म हामीले लिएर अगाडि बढ्न सक्दैनौँ तबसम्म समाजवादी क्रान्तिको प्रवाह अगाडि बढ्न सक्दैन। पार्टी कार्यालयमा चाहिँ अलिकति जमघट हुने तर गाउँमा चाहिँ खाली हुने जस्तो स्थिति हुन सक्छ। त्यसमा हामी गाउँमा चाहिँ हाम्रो मुख्य कार्यक्षेत्रमा, त्यो मुख्य कार्यक्षेत्रमा मुख्य वर्गभित्र हामी नपुगेसम्म पार्टी साँचो अर्थको एउटा कम्युनिस्ट पार्टी निर्माण गर्न सकिँदैन। साँचो अर्थको एउटा मार्क्सवादी लेनिनवादी पार्टी निर्माण गर्नु छ हामीले। साँचो अर्थको एउटा वैज्ञानिक क्रान्तिकारी पार्टी निर्माण गर्नु छ हामीले। यो देशका श्रमजीवी वर्गको मजदुर र किसानको पार्टी निर्माण गर्नु छ हामीले। त्यसो हुनाले बिल्कुल नयाँ अठोट, नयाँ सङ्कल्प र नयाँ दृढताका साथ अगाडि बढेर मात्रै यो देशमा नयाँ कम्युनिस्ट पार्टी निर्माण।